बिचरा भुन्टी आफ्नो आमालाई भन्न नसकेर आमासँग सँगै सुतेका छन् र केही कुरा नभनिकन आँखाभरि आँसु पार्दै एकपट्टि फर्केर सुतेका छन्, निदाएको जस्तै नाटक गरेका छन्। हो दर्शकबिन, जब भुन्टी माइत गए लगतै उनी दुई जिउकी भएको लक्षण देखा परेको छ र उनी दुई जिउकी भएको भन्ने कुरो माइत पुगेपछि मात्रै उनले थाहा पाएका छन्। अब भूपेन्द्रले पनि यता अब भुन्टीलाई डिभोर्स दिने भन्ने कुरो गरेका छन्। हो दर्शकबिन, यता भूपेन्द्रले डिभोर्स दिने भन्ने कुरा गरेका छन् भने उता भने भुन्टी दुई जिउकी भएको भन्ने कुरो आफूलाई बल्ल थाहा पाएका छन्। हो दर्शकबिन, अब म के गर्ने होला र म कसलाई भन्ने होला भनेर धेरै तनावमा परेका छन्। उता भने भुन्टी निक्ले लगत्तै भूमिका र बालकुमारीले भन्ने एकदम पार्टी मनाइराखेका छन्, एकदम खुसियाली मनाइराखेका छन्। एकदमै खुसियाली मनाउँदै तिनजना भएर एकदम चेस गर्दै जुस र फलफुलहरू खाइराखेका छन्। हामीले जे सोचेको थियौँ त्यही भयो भन्दै एकदमै खुसी भएका छन्। यता भने भूपेन्द्रले एकदमै जिद्दी गरिराखेका छन्, मेरो गल्ती नै छैन, गल्ती सबै त्यसैको हो अर्थात् भुन्टीको हो भनेर भुन्टीलाई एकहोरो आरोप मात्रै लगाइराखेका छन्। भूपेन्द्र कति निर्दय हो, आफ्नो श्रीमतीको कुरा नबुझेर अर्थात् भुन्टीले गल्ती गरेको होइन भन्ने कुरो थाहा पाएर पनि एकहोरो भुन्टीकै गल्ती हो भनेर आफ्नो दाइसँग भनेका छन्। र आफ्नो दाइले त्यति धेरै सम्झाउँदा पनि म अब जाँदैन, तँ आफै आउँछे भन्दै उल्टै दाइसँग भुन्टीको बारेमा कुरा नगर्नु भन्दै रिसाएका छन्। बिचरा भुन्टी माइत पुगे लगत्तै उनलाई आफू दुई जिउकी छु भन्ने कुरो त्यतिखेर बल्ल थाहा पाएका छन्। अब भुन्टीले के गर्ने होला भनेर धेरै तनावमा परेका छन्। अब भने पक्कै पनि सुकुमायाले आएर भुन्टीलाई साथ दिनुपर्छ। सुकुमाया आएर भूपेन्द्रलाई कडाभन्दा कडा सजाय गर्नु दिनुपर्छ, अनि मात्रै भुन्टीले न्याय पाउँछन्। र भूपेन्द्रको परिवारले खुसी मनाउनुको पर्ने किन भुन्टीलाई यति धेरै हेला किन गरेका छन्? भुन्टीको महत्त्व यिनीहरूले बुझेका छैनन्। भूपेन्द्रले पनि भुन्टीको महत्त्व आफूलाई दुःख परेपछि मात्रै बल्ल थाहा पाउनेछन्। हो दर्शकबिन, भुन्टी धेरै चिन्तामा परेका छन् भने आफ्नो आमालाई पनि केही कुरो सुनाउन सकेको छैनन्। भूपेन्द्रले भने एकहोरो जिद्दी मात्रै गरिराखेका छन्, उही भुन्टीको मात्रै गल्ती देखाइराखेका छन्। उता भने बालकुमारी र भूमिका मिलेर एकदमै खुसियाली मनाइराखेका छन् र एकदमै जुस र चिसो एकदमै खाइराखेका छन्, चेस गरी गरी खाएका छन्। र उता भने भुन्टीले आफ्नो आमालाई सबै कुराहरू भन्न नसकेर एकदमै मनमा पीडा राखेर बसेका छन्। त्यसै बेलामा भुन्टीको बाबाले भने धेरै चिन्ता लिएका छन्। अब मेरो छोरीको घर बिग्रिएपछि म के गर्ने होला? मैले त ज्वाइँ यदि राम्रो र सिधा छन् भन्ने सोचेको थिएँ, तर ज्वाइँ यस्तो होलान् भन्ने कुरो मैले सोचेको पनि थिएन। अब यो बेलामा आएर थाहा पाएर के गर्ने, पहिला थाहा भएन भनेर भनेका छन्। करुणा दिदीले पनि भनेको छन् यस्तो होलान् भन्ने सोचेको थिएन, तर के गर्ने होला बुवा, अब भुन्टीले अब दुःख पाउने भई, यति राम्रो छन् भनेर सबैले प्रशंसा पनि गरेका थियौँ हामीले, तर त्यो रहेनछ, यति धेरै पापी र निर्दय रहेछन्। अब के गर्ने होला, मनमा धेरै पीडा लिएका छन् भुन्टीले। आफ्नो आमालाई भन्न नसकेर मनमा धेरै पीडा लिएर आमासँग सुतेको नाटक मात्रै गरेको छन्। मैले बुझेको छु बुवा भनेर भनेको छन् करुणा दिदीले पनि। तर भुन्टीको बाबाले नि भनेको छन्, हो छोरी, मैले पनि त्यही कुरो सोचिराखेको छु, अब भुन्टीले दुःख पाउने भई अब के गर्ने होला भन्दै चिन्ता लिइराखेका छन् भुन्टीको बाबाले पनि। उता टोकले र टोक्लालाई लिन आएर टोकलेको श्रीमतीले टोक्लालाई लिन आएर आफ्नो सानी आमालाई फर्काउनको लागि अर्थात् कान्छी आमालाई फर्काउनको लागि टोक्लालाई लिएर गएका छन्। टोक्लालाई लिएर गइसकेपछि उहाँ गएर टोक्लाले सबै कुरा मिलाएर घर पुऱ्याएर फर्केको छन् र टोक्लालाई फोन गरेर फेरि भनेको छन्, तपाईँ किन यस्तो गर्नुभएको, मलाई थाहा छैन, म यस्तै हो, धनी मान्छेसँग हाम्रो गरिबको सम्बन्ध मिल्दैन, लेभल मिल्दैन भन्दै चौलाले फोन काटेका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रले लिन नआउने भनेर जिद्दी गरेर बसेका छन्। उता भने भुन्टी अब भुन्टी आफू दुई जिउकी छु भन्ने कुरो बल्ल थाहा पाएका छन्। थाहा पाइसकेपछि अब के गर्ने भनेर धेरै चिन्तामा परेका छन्। यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।